दसैँ नमनाएको राम्रोसँग कति भयो त्यो सुनाउन न एकचोटि।
होइन, दसैँ एकदमै प्रपर 3-4 दिन अगाडि घटना स्थापनादेखि नै गाउँ गएर पिङ हालेर बाँस काटेर बाबियो काटेर होइन सबै त्यो पुरै प्रक्रिया पुऱ्याएर दसैँ नमनाएको त धेरै नै वर्ष भइसक्यो। फेरि कस्तो पनि भइदियो भने चाहिँ, हामी उमेर बढ्दै जाँदाखेरि चाहिँ समाज पनि चेन्ज हुँदै गयो। अहिले त साथीभाइहरू पनि कम छन्, इभन गाउँबाट बसाइ सर्नेहरूको सङ्ख्या धेरै छ। घरहरू दसैँमा पोतिन छोडिसके होइन। पहिला दसैँ आउन बित्तिकै हामी माटो लिन जान्थ्यौँ, रातो माटो लिन हामी दिनभरि हिँडेर जान्थ्यौँ। हाम्रोमा गेरुवा भन्ने यत्रो सेतो माटोले छेप्नु पर्थ्यो, त्यो खनेर पानीसहितको माटो लिएर त्यसलाई सुकाएर पिँधेर होइन, त्यसपछि त्यो एउटा एक महिना अगाडिदेखि दसैँ लाग्थ्यो। कोदो काट्ने, धान काट्ने, घाँस पुऱ्याउनु पर्थ्यो होइन। एउटा टिकाको दिनमा घाँस काट्न जान भ्याइँदैन भनेर 2 दिन अगाडिदेखि नै मजाले घाँस काटेर छायामा राख्थ्यौँ। त्यो सबै प्रोपरली एउटा दसैँ आयो है भन्ने खालको नभएको त धेरै वर्ष नै भइसक्यो। त्यो मलाई मात्र होइन, नेपाली समाजको ऊ नै त्यस्तो ढाँचा नै अलिकति चेन्ज हुँदै गयो। तर अभियसली दसैँ आयो भन्ने बित्तिकै त अब घर जान मन लागि नै सक्यो होइन। यसपालि यतै मनाउने भन्दा भन्दै पनि होइन एक दिन अगाडि भए पनि म गाउँ जान्छु भनेर म भोलि जाने प्लान गरिरहेको छु। सो, रमाइलो लाग्छ दसैँ।